यो भिडियो हेरेर तपाईँले न्यु रोड र पुतली सडकमा रहेको ओनिन इन्फोसिसमा आएर ल्यापटप र कम्प्युटरको सामान किन्नुभयो भने प्राप्त गर्नुहुनेछ एप्पलको ल्यापटप MacBook Air M1।
MacBook Air हो, 30,000बाट ल्यापटपको प्राइस स्टार्ट हुन्छ र सँगसँगै 4,50,000 5,50,000सम्मको ल्यापटपहरू हामीसँग एभाइलेबल।
वाउ, कस्तो राम्रो अफर। ए, विदेशमा पनि यसको वारेन्टी पाइयो यहाँ किनेपछि?
10-15 हजार विदेशमा पनि वारेन्टी पाइयो। यो 90,000 भन्छन् बजारमा, 90,000 पर्ने ल्यापटप मात्र 74,500मा है।
गजब है, वाह, हेर्दा त क्या दामी छ।
नयाँ आएको एसुसको ल्यापटपहरू चाहिँ मिलिट्री ग्रेड टेस्टेड, पानीमा भिजाएर टेस्ट गरेको हुन्छ, प्लस एकदम घाममा तातोमा आगोको साइडमा राखेर चलाउँदाखेरि सब टेस्ट भएको हुन्छ।
ए ओके,
तपाईँले यो एकदम हिटमा चलाउनुहोस् कुनै इस्यु छैन, एकदम कोल्डमा चलाउनुहोस्, हिमालमा गएर बसेर चलाउनुहोस्, यसमा माथिबाट हिउँ जमोस् तर समस्या छैन। एसुस 1 इयरको लागि एसुसको पर्फेक्ट वारेन्टी पाउनुहुन्छ। एक वर्षसम्म फिजिकल ड्यामेज भयो, फुट्यो, डढ्यो, जेसुकै होस्, तपाईँले 80%सम्म कम्पनीबाट क्लेम गर्न पाउनुहुन्छ।
ए फिजिकल ड्यामेज भयो, फुटे, स्क्रिन फुटे, ल्यापटप फुटे पनि 80%।
फिजिकल ड्यामेज हो 80%, 20।
वाह। यति बेला म न्यु रोडको ओनिन इन्फोसिसमा आएको छु। ओनिन इन्फोसिसले तपाईँहरूसँग भएको ल्यापटप र कम्प्युटरको सारा समस्याको समाधान गरिदिनेछ। यसको ब्रान्च पुतली सडकमा पनि छ र आज हामी तपाईँलाई जेन्युन ल्यापटप, कम्प्युटर र त्यसको जेन्युन प्राइससँगै एउटा स्पेसल अफर पनि ओनिन इन्फोसिसले दिने भनिसके पछाडि ओनिन इन्फोसिसमा आइसकेको छु। यो भिडियो हेरेर आउने र यहाँ आएर सामान किन्ने मध्ये एकजनालाई म्याकबुक दिँदैछ। सर नमस्ते, नयाँ अफर ल्याउनु भएको अरे, मेरै भिडियो हेरेर बसिरहनु भएको रहेछ, आध्यात्मिक भिडियो।
नमस्कार सर, आराम हुनुहुन्छ? हजुर, एकदम आध्यात्मिक, हजुरको आध्यात्मिक भिडियो हेर्दै थियौँ हामी।
तपाईँले भजन गाएको नि हेर्छु मैले, भजन पनि गाउनुहुन्छ, उहाँ आध्यात्मिक हुनुहुन्छ, हाम्रो भिडियो पनि लाउनु भएको रहेछ, एकदम खुसी लाग्यो।
धन्यवाद सर, हार्दिक धन्यवाद। हजुर,
अनि तपाईँहरूले ओनिन इन्फोसिसमा नयाँ अफर ल्याउनु भएको छ भन्ने कुरा पनि सुने मैले।
जीवन सरको भिडियो हेरेर आउने हाम्रा सम्पूर्ण ग्राहकहरूको लागि यो जेठ महिनाभरि हजुरले जुनसुकै ल्यापटपहरू खरिद गर्दाखेरि ओनिन इन्फोसिसबाट जुनसुकै ल्यापटपहरू हजुरले किन्दाखेरि पनि हामीसँगबाट एउटा म्याकबुक एयर M1 हजुरले फ्रीमा पाउनुहुनेछ।
यो हेर्नु त
जसमा हेर्न सक्नुहुन्छ म्याकबुक एयर M1 हजुरले फ्रीमा पाउनुहुन्छ।
तपाईँहरूले एप्पलको लोगो भएको, यो त यसमा बक्समा साइडमा लोगो देखेको छैन, म मेरो एप्पल ल्यापटप खोलेर देखाउँछु। यो चाहिँ मेरो हो, तर तपाईँले त्यो सिल खोलेको होइन, बक्सभित्रकै प्राप्त गर्नुहुन्छ। यो भिडियो हेरेर तपाईँले न्यु रोड र पुतली सडकमा रहेको ओनिन इन्फोसिसमा आएर सामान किन्नुभयो भने, ल्यापटप र कम्प्युटरको सामान किन्नुभयो भने प्राप्त गर्नुहुनेछ एप्पलको ल्यापटप MacBook Air M1।
MacBook Air हो,
वाउ, कस्तो राम्रो अफर। अब यो भिडियो हेरिसके पछाडि एप्पलको ल्यापटप पाउने भनिसके पछाडि त मान्छेहरू एक्साइटेड भएर यो भिडियो हेर्नु निवाला छ।
यो भिडियो हेरेर आउने हाम्रा ग्राहकहरूको लागि जेठ महिनाभरि जुनसुकै ल्यापटप हजुरले किन्नुहोस्, उहाँहरूमध्ये एकजनाले म्याकबुक एयर फ्री पाउनुहुनेछ। साथसाथै अरू एक्सेसरिजहरू फ्रीको हामी कुरै गर्दैनौँ, त्यो हजुरले पाइहाल्नुहुन्छ। जुनसुकै ल्यापटप किन्नुहोस्, एक्सेसरिजहरू फ्रीमा पाउनुहुनेछ।
मैले क्यामेरा पछाडि उहाँसँग कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो प्राइजमा अब भिडियो बनाइसके पछाडि यो प्राइजमा डिस्काउन्ट दिएर गरौँ न त भनेको होइन, प्राइजमा डिस्काउन्ट नगरौँ, जेन्युन ल्यापटपहरू हुन्छ बजारमा चाहिँ प्राइस डिस्काउन्ट गरेर कम मूल्यमा चाहिँ नि विदेशबाट यो भ्याट नकाटिकन झोलामा बोकेर आएका अथवा के अरे हाई कपी अथवा जेन्युन नभएका सामानहरू बेचिन्छन् कम रेटमा। हामी रेट पनि चाहिँ जेन्युन राखौँ, जेन्युन रेटमै बेचौँ र ल्यापटप कम्प्युटर पनि जेन्युन नै दिउँ भनेर भन्नुभएको थियो। र यो चाहिँ जेठभरि किनिसके पछाडि ह्युज मात्रामा सेल हुन्छ। ह्युज मात्रामा सेल भएको अवसरमा त्यसमध्येको एकजनालाई म्याकबुक एयर प्राप्त गर्नुहुन्छ। यदि तपाईँको भाग्य छ, लक्की हुनुहुन्छ भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
ल, यदि हजुरहरूले पनि म्याकबुक जित्न चाहनुहुन्छ भने ओनिन इन्फोसिसको हाम्रो फिजिकल स्टोर पाको न्यु रोड काठमाडौँ र पुतली सडक आउटलेटबाट जुनसुकै ल्यापटप पर्चेस गर्न सक्नुहुन्छ। यदि
ओके, अब के के किन्दाखेरि चाहिँ त्यो ल्यापटप प्राप्त गर्न सकिन्छ? म्याकबुक एयर, एप्पलको लोगो भएको, आदि टोकेको स्याउ खाएको ल्यापटपको लोगो भएको एप्पल म्याकबुक चाहिँ के के किन्दा प्राप्त गर्न सकिन्छ? तपाईँले सामान र त्यसका रेटसहित हामीलाई बताइदिनुहोस्।
म जानकारी गराउँछु सबै, ओनिन इन्फोसिसबाट कुनै पनि laptop, computer, gaming PC, gaming ल्यापटपहरू, एक्सेसरिजहरू जुनसुकै सामान हजुरले किन्नुहोस्, त्यो मध्ये हामी लक्की ड्रबाट लाइभ गर्नेछौँ, यही च्यानलबाट हामी लाइभ गर्नेछौँ, त्यसमा हजुरले म्याकबुक एयर जित्नुहुनेछ।
हस्, ओके, तपाईँलाई विश्वास लागेको छैन? विश्वास लागेको छैन भने म फेरि जेठको अन्तिम दिनमा आएर यहाँ भिडियो बनाउने छु र यहाँबाट सामान किन्नेको गोला प्रथा गरिनेछ। त्यसबाट एकजनालाई निकालेर तपाईँ लक्की हुनुहुन्छ भने तपाईँले नै प्राप्त गर्न सक्नुहुनेछ।
अभियसली
ओके, ल अब हाम्रो सामान देखाउनुहोस्, जेन्युन ल्यापटप जेन्युन प्राइसमा।
हाम्रो ओनिन इन्फोसिसमा स्टार्टिङ रेन्ज भनेको बेसिक वर्क, बेसिक टास्कहरूको लागि चाहिँ 30,000बाट ल्यापटपको प्राइस स्टार्ट हुन्छ र सँगसँगै 4,50,000 5,50,000सम्मको ल्यापटपहरू हामीसँग एभाइलेबल छ।
30,000मै ल्यापटप।
हजुर, 30,000मा पनि ल्यापटप छ।
आहा,
त्यो भनेको एकदम बेसिक कामहरूको लागि हुन्छ। तर आजको
मलाई नि एकदम खुसी लाग्छ कि सर, हाम्रो भिडियो हेरिसके पछाडि, इन्फर्मेसन प्राप्त गरिसके पछाडि कसैले ल्यापटप कहाँ किन्ने, जेन्युन हुन्छ कि हुन्न, के हुन्छ, कसो हुन्छ, सस्तो कति, महँगो कति भन्ने हुन्छ नि त, त्यो सबै कुरा जानकारी गराउनु हाम्रो भिडियो हेर्नेलाई र ल्यापटप किन्न खोजिरहनु भएको, कम्प्युटर किन्न खोजिरहनु भएकाले यही भिडियो हेरेर सिधै तपाईँलाई कन्ट्याक्ट गरेर यहाँ आएर किन्दाखेरि हुन्छ भन्ने एउटा म जेन्युन विश्वास पनि दिलाउन चाहन्छु। त्यही भएर देखाइदिनुहोस्।
हजुर हो, स्टार्टिङ मैले भनिहालेँ, हामीले बेसिक रेन्जहरू चाहिँ स्टार्टिङ त्यो रेन्जबाट हुन्छ। तर हामीले योभन्दा अघिल्लो भिडियोहरूमा पनि बेसिक ल्यापटपहरूको प्राइसिङ र त्यसको स्पेसिफिकेसन जानकारी गराइसकेका छौँ। आज हामी केही युनिक ल्यापटपहरू र गेमिङ सेगमेन्टलाई विशेष फोकस गर्नेछौँ। बेसिक टास्कहरू यदि तपाईँ अफिसियल वर्कहरू गर्नुहुन्छ भने त्यसको लागि बेसिक सेलरोन प्रोसेसर i3 आईहरू बेसिक ल्यापटपहरू लिन सक्नुहुन्छ। तर आज हामी केही युनिक ल्यापटपहरूको बारेमा कुरा गर्नेछौँ र त्यो युनिक ल्यापटपहरूको प्राइसिङहरूको बारेमा पनि कुरा गर्दैछौँ।
ओके, युनिक ल्यापटप देखाउनुहुन्छ र तपाईँले नि युनिक अफर अथवा युनिक म्याकबुक एयर M1 जित्नुहुनेछ।
हो, अब स्टार्ट म गर्न चाहेँ। फर्स्ट हामीसँग छ एसर एस्पायर 15, जुन अहिलेको नयाँ मोडल हो, 2025को ल्यापटप हो। यसमा चाहिँ फोकस गर्नुपर्ने मेन कुरा के छ भने यो ल्यापटप सिम्पल भए पनि यसमा हाई टास्कहरू जस्तो गेमिङहरू, बेसिक गेमिङहरू, प्रोग्रामिङ, कोडिङहरू सबै गर्न मिल्छ।
यहाँ त के फिङ्गरले लक खोल्ने हो यसको?
यसको फिङ्गर प्रिन्टहरू हो यो चाहिँ, ब्याकलिट किबोर्ड पनि छ, फिङ्गर प्रिन्ट छ।
ए त्यही त। अनि
यसको प्रोसेसर चाहिँ राइजन 5को 8000 सिरिज 8840HS प्रोसेसरमा हो, जसमा हजुरले 16 GB DDR5 RAM पाउनुहुन्छ र 512 GB SSD storage, 15.6 inch full HD display भएको यो ल्यापटप अथोराइज हो, 2 वर्ष इन्टरनेसनल वारेन्टी।
ए ओके, भनेपछि यसबाट graphic design, video editing, game खेल्न सब कुरा गर्नुभयो।
ए basic video editing, graphic design fully हुन्छ, प्लस IT स्टुडेन्टहरूको लागि प्रोग्रामिङ, कोडिङहरू सबै गर्न सकिन्छ यो ल्यापटपमा चाहिँ।
ओके गुड।
प्रोसेसर पावरफुल छ, सँगसँगै यसको इन्टिग्रेटेड ग्राफिक पनि पावरफुल छ। र हजुरलाई यदि यो ल्यापटप लिन चाहनुहुन्छ भने ओनिन इन्फोसिसले अन्डर 80,000 हजुरलाई 77,000मा अहिले अफरमा राखिरहेको छ। बजारमा हजुरले देख्न सक्नुहुन्छ, कसैले 75,000 70,000 पनि भन्न सक्छ। त्यो ल्यापटपहरू चाहिँ हेर्नु होला, यो जेन्युन हुनु पर्यो, अथोराइज हुनु पर्यो, 2 इयर्स इन्टरनेसनल वारेन्टी हुनु पर्यो।
जस्तै तपाईँले भन्नुभयो नि अब जेन्युन नहुन पनि सक्छ मार्केटमा होइन, तर त्यही प्राइसको वरिपरि तलमाथि गरेर अथवा सस्तो दिएर बेचिरहेको हुन्छन् भन्नुहुन्छ, त्यो चाहिँ जेन्युन नभएको ल्यापटप चाहिँ कस्तो हुन्छ?
हो, मेनली भनेको चाहिँ अहिले हाम्रो टर्म अनुसार भन्सार छलेको, ह्यान्ड क्यारीमा प्लस रिफर्बिस ल्यापटपहरू चाहिँ बजारमा अलि धेरै नै पाइन्छ।
अँ ओहो
त्यसको प्राइसिङहरू चाहिँ एकदम मिनिमम हुन्छ र त्यसैको अलिक बढी एडभर्टाइजमेन्ट पनि भएको देखिन्छ। तर genuine laptop serial number verified गरेर, बक्स सिल प्याक बक्स होइन, यसको सिरियल नम्बर सबै कुरा भेरिफाई गरेर अथोराइज भ्याट बिलसहित जेन्युन भ्याट बिल सिरियल नम्बरै लेखेको हुन्छ भ्याट बिलमा पनि, त्यो सबै भएको ल्यापटप पाउनुहुन्छ वान इन इन्फोसिसमा सिक्योर।
ओके ओके ओके।
तर प्राइस कम भएर मात्रै ठुलो कुरा होइन, प्राइस जेन्युन ल्यापटपको जेन्युन प्राइस हुन्छ,
प्राइस पनि कम र धेरै भयो भने कति 1-2 हजारको कम त यत्रो 1 लाख 1.5 लाख 2 लाख हाल्दाखेरि 2-3 हजारको कमले त केही म्याटर गरेन, तर जेन्युन सामान किन्दा राम्रो।
2-3 हजारको हो। त्यही त हो। यसको वारेन्टी टर्महरू, इन्टरनेसनल वारेन्टीको कुराहरू हुन्छ।
हामी पनि त्यही।
भोलि बिहान केही सानो इस्यु आयो भने पनि 10-15 हजार विदेशमा पनि वारेन्टी पाइयो।
ए विदेशमा पनि यसको वारेन्टी पाइयो यहाँ किनेपछि?
एसरको इन्टरनेसनल सर्भिस सेन्टर जुनबाट पनि हजुरले वारेन्टी पाउनुहुन्छ।
ओहो ओके। ए हे जेन्युन भनेको त्यो अर्थात्।
यो मोडलको कुरा गर्दाखेरि चाहिँ हामी केही स्याम्पल मोडलहरू मात्रै देखाइदिउँछौँ, हामीसँग धेरै एभाइलेबल छ।
ओके गुड।
यस्तो सेगमेन्टमा धेरै ल्यापटपहरू छ। जस्तो एउटा नेक्स्ट अर्को म देखाउँछु, यो चाहिँ एस्पायर लाइट 14 हो, i5को 13 generation, 16 GB RAM, 512 GB SSD, 14 इन्चको फुल HD IPS display, एकदम पोर्टेबल ल्यापटप छ, मेटल बडीमा हो, अथोराइज, हजुर डायरी जस्तो छ, अथोराइज हो, 2 इयर्स इन्टरनेसनल वारेन्टी हुन्छ यसमा पनि, एकदम जेन्युन।
ओके। कस्तो सानो है, डायरी जस्तो। ए भनेपछि यो ल्यापटप किन्ने हो, केही कारणले गर्दा दुबई विदेश जानु पऱ्यो भने त्यहाँ बिग्रियो भने त्यहाँ देखाउनु पाइयो।
त्यहीँको सर्भिस सेन्टरमा देखाउनु पाइयो। जेन्युन सिरियल नम्बर लेखेको, स्टाम्प लगाएको भ्याट बिल हामी दिन्छौँ।
वा ओके गुड। अँ
त्यो सिलहरू हेर्छ चाहिँ एसरले, यसको सिरियल नम्बरहरू हेर्छ एसर सर्भिस सेन्टरले।
अँ
भेरिफाइड सर्भिस सेन्टरबाट, भेरिफाइड सोरुमबाट लिएको ल्यापटप हो भने चाहिँ उनीहरूले वारेन्टी क्लेम गर्छ।
अँ
जुन यसमा चाहिँ हजुरले इन्टरनेसनल वारेन्टी पाउन सक्नुहुन्छ।
अँ
जेन्युन हो, 100% जेन्युन हो भन्ने कुराको प्रुफ हो इन्टरनेसनल वारेन्टी भनेको। यो कुनै रिफर्बिस ल्यापटप होइन, कुनै ह्यान्ड क्यारीमा आएको ल्यापटप होइन, सिरियल नम्बर भेरिफाइड गरेर हजुरले लिन सक्नुहुन्छ।
ओके।
प्राइसको कुरा गर्दा यसको एकदम धमाकेदार अफरमा मार्केट प्राइसभन्दा एकदम लोएस्ट प्राइसमा 74,500मा पाउनुहुने भयो। यो ल्यापटप हजुरले 74,500मा पाउनुहुन्छ।
ओके, 74,500मा 2 वर्ष इन्टरनेसनल वारेन्टी सहित, विदेश जाँदा बिग्रियो भने पनि उहीँ बनाउनु पाइयो।
सही पाइयो, एकदम स्लिम छ, मेटल बडी छ, हेर्न सक्नुहुन्छ कस्तो दामी ल्यापटप छ।
ओके।
यो 90,000 भन्छन् बजारमा, 90,000 पर्ने ल्यापटप मात्र 74,500मा है।
गजब है, वाह, हेर्दा त क्या दामी छ।
नर्मल एस्पायर सिरिजहरूभन्दा अलिकति प्रिमियम सेगमेन्ट स्विफ्ट गो 14मा जाँदैछौँ हामी। स्विफ्ट गो 14मा हामीसँग तिनवटा भेराइटिजहरू छ, जसमा चाहिँ राइजन प्रोसेसर, इन्टेलका ती तिनवटा प्रोसेसरमा एभाइलेबल छ।
ए स्विफ्ट गो 14 भन्ने यो हेर्दा त झिल्के छ, काम चाहिँ के के कतिको झिल्के छ यो?
एकदम झिल्के झिल्के ल्यापटप छ। यसको पहिला म स्पेसिफिकेसन भनिदिन्छु।
ओके।
यो चाहिँ स्विफ्ट गो 14 अल्ट्रा 5मा हो। अल्ट्रा 5को हजुरको 125H series प्रोसेसरमा, जसमा हजुरले 16 GB RAM र 512 GB SSD storage पाउनुहुन्छ। 14 इन्चको ओलेड डिस्प्ले हो, एकदम क्लियर भिजिबिलिटी पाउनुहुन्छ यसको डिस्प्लेमा चाहिँ, जसमा हजुरले इभो सर्टिफाइड प्रोसेसर पनि भयो, ब्याट्री ब्याकअप एकदम राम्रो हुन्छ, फिङ्गर प्रिन्ट ब्याकलिडहरू सबै पाउनुहुन्छ। यसमा फिङ्गर प्रिन्ट चाहिँ होइन, ब्याकलिड पाउन सक्नुहुन्छ, प्लस फेस अनलक पाउन सक्नुहुन्छ। यसमा दुईवटा आउँछ, एउटा अल्ट्रा 5, एउटा अल्ट्रा 7। अल्ट्रा 7मा पनि हामीसँग एभाइलेबल छ, जसको मूल्य चाहिँ हजुरलाई 1,22,000 पऱ्यो भने यो अल्ट्रा 5को प्राइस चाहिँ एकदम बबाल अफरमा 1,05,000 मात्र, एकदम बबाल अफरमा।
वा गुड। ल
यो चाहिँ अल्ट्रा सिरिजमा है। अब यसैमा अलिकति कम,
त्यो अफर चाहिँ के हाम्रो भिडियो हेरेर स्क्रिनसट गरेर आउनुलाई अफर?
हजुर एकदम हाम्रो भिडियो हेर्नेलाई नै हो यो अफर भनेको
भिडियो बनाइसके पछाडि जो सामान किन्दा पनि अब एकजनाले त म्याकबुक एयर जित्ने भयो, नर्मली सामानहरू किन्न आउनुलाई पनि त्यो त धेरैले किन्नुहुन्छ नि त, त्यो धेरैजनालाई पनि तपाईँहरूले अलिअलि जे होस् हाम्रो भिडियो हेरेर आएको भनेपछि डिस्काउन्ट गरिदिनु होला।
हो, एकदम हो। हजुरको भिडियो हेरेर आउने कस्टमरहरूको लागि चाहिँ हामीले प्राइस पनि एकदम डिस्काउन्टेड प्राइस पाउनुहुन्छ, प्लस जेन्युन सामान पाउनुहुन्छ, जेन्युन वारेन्टीवाला अथोराइज सामान पाउनुहुन्छ। प्राइसको कुरै गर्नु परेन, एकदम डिस्काउन्ट प्राइस पाउनुहुन्छ यो स्विफ्ट सिरिजमा पनि, अन्य जुनसुकै सिरिजमा पनि।
ओके
अब यसैमा चाहिँ अलिकति कम बजेट रेन्जमा चाहियो भन्ने हुन सक्नुहुन्छ नि त, स्विफ्ट गो नै चाहियो तर सस्तो चाहियो हो,
ल गजब खुसी लाग्यो हामीलाई नि। मान्छेलाई काम राम्रो हुने सस्तो चाहिएको छ नि त धेरै।
हो। त्यसको लागि हामीसँग स्विफ्ट गो 14 i5को 13 जेनेरेसन 13500H series प्रोसेसरमा, एकदम पावरफुल प्रोसेसर हो, इभो सर्टिफाइड प्रोसेसर हो, जसमा हजुरले IT related जुनसुकै कामहरू पनि गर्न सक्नुहुन्छ, हल्का बेसिक एडिटिङहरू, भिडियो एडिटिङहरू गर्न सक्नुहुन्छ, ग्राफिकको काम मजाले गर्न सक्नुहुन्छ, प्रोग्रामिङ कोडिङ गर्न सक्नुहुन्छ। साथै अब अलि प्रोफेसनल देखाउनु पर्ने काम चाहिँ थोरै गर्ने प्रोफेसनल अफिसरहरू हुनुहुन्छ नि त, उहाँहरूको लागि पनि एकदम दामी ल्यापटप हुन्छ यो Swift Go 14 i5 13 gen, price only 96,500, 96,500मा यो ल्यापटप,
ओहो ए ल कति चिटिक्कका के है सामानहरू ट्याक्क राखेर हिँड्नु पोर्टेबल क्या, डायरी बोके जस्तो ब्यागमा पनि टक्क सानो ब्यागमा पनि अट्ने गजब छ।
एकदम एउटा डायरी बोके जस्ता हो। अब यसभन्दा पनि अझै सस्तो स्विफ्ट गो नै चाहियो भन्नुभयो भने चाहिँ अर्को अप्सन पनि छ है, हेर्दै गर्नु यो।
ओके, यी ल्यापटपले के के काम गर्न सक्छन् त्यो पनि भन्दैन है त, आइडिया हुन्छ नि त मान्छेलाई।
हजुर मैले भनिहालेँ, नर्मल्ली अब प्रेजेन्टेसनहरू यताउता गर्ने मान्छेलाई सो देखाउने खालको प्रिमियम लुक्स हुन्छ नि, त्यो त भइहाल्यो, प्लस पावरफुल छ प्रोसेसर वाइज पनि, यिनमा जुनसुकै काम पनि गर्न मिल्छ। हजुरले एच सिरिज प्रोसेसर हो, बेसिक एडिटिङ, भिडियो एडिटिङको कुराहरू भए, नर्मल्ली ग्राफिक डिजाइनको कामहरू मजाले गर्न सक्नुहुन्छ, IT related कामहरू मजाले गर्न सक्नुहुन्छ, प्रोग्रामिङ कोडिङहरू अनि वेब डिजाइनहरू यता सबै मजाले गर्न सक्नुहुन्छ, सँगसँगै प्रिमियम लुक्स प्लस क्वालिटी यसको चाहिँ।
ओके।
अब त्योभन्दा नि सस्तो
तर यो हेर्दा नि म्याकबुक जस्तै देखिँदो रहेछ क्या, त्यो एउटा टोकेको एप्पलको लोगो मात्र यहाँ बाँकी जस्तो देखिने क्या त्यो लुक्स हेर्दाखेरि है, कलर के।
हो एकदम। अब यो चाहिँ राइजन सिरिजमा हो, त्योभन्दा पनि अझै कम स्विफ्ट सिरिजमा एकदम कम बजेट रेन्जमा चाहियो भन्नुभयो भने चाहिँ राइजन 5को 7000 सिरिजमा, यसमा चाहिँ हजुरले 8 GB RAM र 512 GB SSD storage पाउनुहुन्छ।
ओके। यसलाई कति पर्ने? हजुर।
मेटल बडी हो, अथोराइज्ड हो, 2 इयर्स इन्टरनेसनल वारेन्टी पनि हो, अनि ब्याकलिट पनि छ, फुल HD display पनि हो, सबै छ यसमा, नभएको केही पनि छैन।
वारेन्टी। हजुर।
Price only 78,500, authorize 2 years international वारेन्टीमा है।
okay.
यो फेरि 1 वर्ष वारेन्टीवाला 70,000मा पनि बेचिरहेको देखिन्छ, त्यो चाहिँ 100% हो।
हाम्रो भिडियो हेरेर आउनेलाई तपाईँले डिस्काउन्ट गरिदिनुहुन्छ।
7 एकदम ढुक्क हुनु, अझै डिस्काउन्ट गरिदिन्छु, आउनु अनि डिस्काउन्ट पाउनुहुन्छ, तपाईँले पनि भिडियो बनाएर हाल्नु होला यसमा।
ओके, म डिस्क्रिप्सनमा उहाँहरूको नम्बर, यहाँको लोकेसन सबै डिटेल कुराहरू राखिदिन्छु, तपाईँहरू त्यहाँ आएर उ गर्नु होला। र तपाईँहरूले यदि हाम्रो भिडियो हेरेर आएर यहाँ सामान पर्चेस गर्दै हुनुहुन्छ भने र मलाई पनि कन्ट्याक्ट गरेर एकचोटि जान्छु भन्ने सोचिरहनु भएको छ भने मेरो नम्बर पनि राखिदिन्छु, मलाई पनि कन्ट्याक्ट गर्नु होला। किनिसकेपछि डिस्काउन्ट पाएँ कि पाएन भनेर पनि तल कमेन्टमा, यो भिडियोको कमेन्टमा कमेन्ट गर्नु होला है त, तपाईँहरू आउनुभयो भने।
अब हामी डेलमा जाँदैछौँ, डेलका केही मोडलहरूको बारेमा कुरा गर्छौँ। हामीसँग धेरै एभाइलेबल छन्, सबैको कुरा गर्दाखेरि चाहिँ भिडियो धेरै लामो पनि हुनसक्छ, प्लस कन्फ्युजन पनि हुनसक्छ।
एकदम हो हो।
केही मोडलहरूको कस्टमर हाम्रो ग्राहकहरूलाई चाहिँ केही मोडलहरूको बारेमा जानकारी भयो भने अरू त एभाइलेबल भइहाल्छ, हामीसँग कन्ट्याक्ट गरेर पनि बुझ्न सक्नुहुन्छ।
हो हो।
जसमध्ये डेलमा चाहिँ हामीसँग छ डेल इन्सपिरन 3530 3530, जुनमा i5 13 जेनको प्रोसेसर पाउनुहुन्छ, 16 GB RAM र 512 GB SSD स्टोरेजमा, i5को 13 जेन है, i5 13 जेनमा 16 GB 512 GB storage क्यापासिटीमा हजुरले 15.6 इन्चको फुल HD IPS display, जसमा एकदम बबाल मार्केट प्राइसभन्दा एकदम बबाल अफरमा 72,000मा 16 GB variant पाउनुहुन्छ डेलको इन्सपिरन हो।
okay. ओके, 16 GB RAM, 512 GB SSD.
अब त्यसैमा अलिकति सस्तो चाहियो भन्नुहुन्छ भने चाहिँ राइजन 5मा आउँछ डेल इन्सपिरन 3535 मोडल, जसमा राइजन 5 र राइजन 7 दुइटै स्पेसिफिकेसनमा एभाइलेबल छ।
Okay.
राइजन 5 र राइजन 7 दुवै स्पेसिफिकेसनमा अभाइलेबल छ। राइजन 5मा चाहिँ हजुरले 8 GB RAM र 512 GB SSD पाउनुहुन्छ 65,000। र गेमिङ होइन, त्यो चाहिँ कन्ज्युमर सेगमेन्ट नै हो, तर पावरफुल हुन्छ।
गेमिङ ल्यापटप पनि 65,000मा?
राइजन सिरिज प्रोसेसर चाहिँ अलिकति पावरफुल हुन्छ।
ए ए ओके ओके
त्यसमा नर्मली मैले भनिहालेँ IT related यताउता ग्राफिकको कामहरू सबै गर्न मिल्छ कि।
ओके।
त्यो राइजन 5को चाहिँ 65,000। राइजन 7मा 7000 सिरिज 16 GB RAM र 512 GB SSD जुन चाहिँ हजुरले पाउनुहुन्छ 82,000मा। राइजन 7 हो है, जसमा चाहिँ फोकस गर्नु होला। राइजन 7को 7000 सिरिज 7730U processor हुन्छ, जसमा normally graphic design, coding, programming, basic video editing, यो अहिले टिकटक सिकटक युट्युबको जमाना छ, भिडियोहरू एडिट गरेर मजाले काम गर्न मिल्छ।
ओके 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 एकदम त्यही।
त्यो चाहिँ हजुरले पाउनुहुन्छ मात्र 82,000मा।
ओके।
सँगै हामीसँग भोस्ट्रो सिरिजमा पनि छ। भोस्ट्रो सिरिज चाहिँ i3मा हजुरले 50,000को रेन्जमा पाउनुहुन्छ, 8 GB RAM 512 GB SSD भएको। i5मा चाहिँ 65,000को रेन्जमा पाउनुहुन्छ।
ओके।
हामीसँग भोस्ट्रो इन्सपिरन दुवै मोडल छ।
ए
त्योभन्दा अरू प्रिमियम सेगमेन्ट पनि छ डेलमै, त्यो म अहिले एकछिनपछि देखाउँछु।
ओके, तपाईँहरूले त्यो कम्प्युटर एसेम्बल गरेर पनि दिनुहुन्छ होइन? विशेष त ल्यापटपलाई यहाँ फोकस गर्नुहुन्छ तर।
होइन, हामी गेमिङ कम्प्युटरहरू एसेम्बल गर्छौँ। गेमिङ पिसीहरू चाहिँ हामीले एकदम राम्रो प्राइसमा genuine 3 years warranty, 5 years warranty भएका चाहिँ एक्सेसरिजहरू हालेर हामीले गेमिङ पिसी एसेम्बल गरिदिन्छौँ।
ओके।
अहिले हामीसँग लेटेस्ट भनेको 5090 ग्राफिक कार्डमा अल्ट्रा 9 सिरिज प्रोसेसरहरू पनि आइसकेको छ। यदि यो स्पेसिफिकेसनमा हजुरलाई कुनै पनि गेमिङ पिसी बनाउन चाहनुहुन्छ भने पनि ओनिन इन्फोसिसलाई सम्झिन सक्नुहुन्छ।
5090 भनेको त लेटेस्ट ग्राफिक।
एकदम अहिलेको लेटेस्ट 2025को लेटेस्ट ग्राफिक्स त्यो पनि पाउनुहुने भयो।
ओके। ओके, अब अर्को।
डेल इन्सपिरन 3530मै 3530मै हजुरले i7 पनि पाउनुहुन्छ। i7को 13 जेनेरेसन 16 GB RAM र 512 GB SSD, जसमा चाहिँ हजुरले 15.6 इन्चको फुल HD IPS display पाउनुहुन्छ। त्यसको प्राइस चाहिँ मात्र 92,000।
ओके।
र i7मा अरू लेनोभोमा पनि छ, लेनोभोकै टाइममा भनिदिन्छु म। लेनोभोका अरू मोडलहरू हेर्दै गर्दा लेनोभोको i7को बारेमा पनि भनिदिन्छु। एसरमा पनि i7 available छ। हजुरलाई जुन पनि ल्यापटपहरू यदि लिनु छ भने हामीसँग पाउनुहुनेछ।
ओनिन इन्फोसिस, पुतली सडक र न्यु रोडमा, पाको रोडमा तपाईँ आउन सक्नुहुन्छ।
न्यु रोड हो,
हामी डिस्क्रिप्सनमा डिटेल राखिदिन्छौँ।
लोकेसन डिटेल्सहरू पनि सबै डिस्क्रिप्सनमा पाउनुहुन्छ।
ओके।
अब हामी लेनोभोका केही मोडलहरू हेर्दैछौँ। लेनोभोमा चाहिँ स्टार्टिङ भनेको सेलरोन प्रोसेसरमा आउँछ, जुन हजुरले 8 GB RAM र 256 GB SSD स्टोरेजमा 35,000को रेन्जमा पाउनुहुन्छ। 35 to 40,000को रेन्जमा 8 GB RAM र 256 GB SSDमा पाउनुहुन्छ। तर आज हामी हेर्दैछौँ i5भन्दा माथिको अलिकति एडभान्स सिरिजहरू मात्रै, जसमा हजुरले देख्न सक्नुहुन्छ Lenovo IdeaPad Slim 3 i5को 13 generation H series processor, जसमा हजुरले यो 13 जेनमा भयो, 14 जेन पनि पाउनुहुन्छ। i5मा 14 जेन भनेको इन्टेल कोर 5 भनेर आउँछ, 14 जेन Latest generation.
Latest generation.
यो चाहिँ 13 जेन भयो, 13 जेन एच सिरिजमा आउँछ। अनि 14 जेन चाहिँ यु सिरिजमा छ, 120U प्रोसेसरमा हुन्छ, जसमा i5को 13 जेनेरेसनमा चाहिँ हजुरले 16 GB RAM र 512 GB SSD storage पाउनुहुन्छ। 15.6 इन्च डिस्प्ले भइहाल्यो, ब्याकलिट, फिङ्गर प्रिन्ट सबै भएको। 14 इन्च पनि एभाइलेबल छ, 15 इन्च पनि एभाइलेबल छ है। दुवैको प्राइस भनेको मात्र 73,000 हो 13 जेनेरेसनको। 70,000मा पनि बेचेको देखिन्छ, तर त्यो हेरेर लिनु होला, नझुकिनु होला। प्राइस कम हुनु भनेको चाहिँ केही न केही भएरै हो। जेन्युन सामानको प्राइस जेन्युन नै हुन्छ, अथोराइज प्राइस एउटै हुन्छ। तर यहाँ धेरै सस्तो हुनुको पछाडि केही रिजनहरू हुन्छन्, ती रिजनहरूलाई चाहिँ आफूले चेक गर्नु होला।
तर हाम्रो भिडियो हेरेर आइसके पछाडि तपाईँले सस्तो त बनाइदिनुहुन्छ, डिस्काउन्ट त गर्नुहुन्छ।
एकदम ढुक्क हुनु, एकदम राम्रो प्राइस डिस्काउन्टमा पाउनुहुनेछ।
ओके।
अब यसैमा हामी छौँ, जसमा हजुरले i5को 14 जेनेरेसन कोर 5 लिनुहुन्छ भने चाहिँ 75,000मा पाउनुहुन्छ, जसमा टच स्क्रिन पनि एभाइलेबल छ। 13 जेनमा चाहिँ टच छैन, एच सिरिज हो। 14 जेनमा चाहिँ you series processor हो, टच स्क्रिन पाउनुहुन्छ। र यसैमा हजुरले i7मा पनि पाउनुहुन्छ 13620H series प्रोसेसरमा। i7 पनि एच सिरिज प्रोसेसर हो, जसमा 14 इन्च र 15 इन्च दुइटै एभाइलेबल छ। प्राइस 86,500 मात्र, मात्र 86,500मा i7 र 70 to 75को रेन्जमा चाहिँ i5 पाउनुहुने भयो लेनोभोको आइडिया प्याड सेगमेन्टमा।
ओके।
अब हामी आसुसमा जाँदैछौँ। आसुसका केही नयाँ आएका मोडलहरू जुन हामीले जानकारी गराउँदैछौँ, जसमा i5 12 जेनदेखि 15 जेनेरेसनसम्मको चाहिँ एभाइलेबल छ। म वान बाई वान जानकारी गराउँछु र प्राइसिङको पनि कुरा गर्छु। फर्स्ट हामीसँग छ Asus VivoBook 14 i5 12 generation, जसमा 8 GB RAM र 512 GB SSD पाउनुहुनेछ। यसको प्राइस रेन्ज चाहिँ हजुरले 74,500मा पाउनुहुने भयो।
जसको वारेन्टी टर्म एकदम विशेष छ, 2 years international hardware warranty र 1 इयर्स पर्फेक्ट वारेन्टी, एसुसको पर्फेक्ट वारेन्टी भनेर छ, जसमा चाहिँ हजुरले यो यदि फिजिकल ड्यामेज भयो, झरेर फुट्यो भने पनि 80% चाहिँ कम्पनीबाट क्लेम गर्न पाउनुहुनेछ।
ए, यो फुट्यो भने पनि पाइयो।
फुट्यो भने पनि पाइयो, फुट्यो हजुरले स्क्रिनहरू फुट्यो
ए, अब प्रायः जस्तो स्क्रिन फुटेको यो गरेको अब अनि बाहिरको चाहिँ हार्डवेयर ऊ त के अरे उ गर्दैन, फिजिकल ड्यामेज त हुन्न नि त।
हो, फिजिकल ड्यामेजको वारेन्टी टर्म चाहिँ छैन, तर एसुसमा चाहिँ के छ भने 1 इयरसम्म चाहिँ पर्फेक्ट वारेन्टी भनेर छ, जसमा फिजिकल ड्यामेजको पनि वारेन्टी पाउनुहुनेछ
ए, ल्यापटप खस्यो, फुट्यो, स्क्रिन फुट्यो अथवा केही भयो भने पनि 80% तपाईँहरूले ब्याक पाउनुहुने भयो।
हो। जसमध्ये म स्टार्टिङ रेन्जबाट जान्छु। भिभो बुक i5 12 जेनेरेसनमा X1404 भन्ने मोडल हो, i5को 12 जेनेरेसन, जसमा 8 GB DDR5 RAM र 512 GB SSD storage पाउनुहुन्छ, जसमा 8 GB DDR5 RAM र 512 GB SSD storage पाउनुहुन्छ। 14 inch full HD IPS display, एकदम पोर्टेबल, अथोराइज, जेन्युन सामान। म आसुसको एउटा मेन टर्मको बारेमा पछि कुरा गर्नेछु, पहिला यसको स्पेसिफिकेसन र प्राइसिङको बारेमा जानकारी गराउँछु। यो i5 12 जेनमा चाहिँ हजुरले पाउनुहुन्छ मात्र 74,500मा। र सँगसँगै हामीसँग अर्को छ भिभो बुक 14 र 15 दुइटैमा छ, i5को 13 जेनेरेसन, जुन चाहिँ अहिलेको लेटेस्ट नै हो, i5 13 generation. यसमा 8 GB RAM र 512 GB SSD storage, 14 inch र 15 इन्च दुइटै एभाइलेबल छ। प्राइसको कुरा गर्दाखेरि चाहिँ i5 13 जेनेरेसनको 8 GB 512 GBमा only 80,000मा। योभन्दा अगाडि चाहिँ यो 86,000 प्राइस थियो, अहिले ओनिन इन्फोसिसले एकदम अफर प्राइसको लागि चाहिँ हो, यो फिङ्गर प्रिन्ट हो, यसमा ब्याकलिट पनि छ, फिङ्गर प्रिन्ट छ, फुल HD IPS display हो र यसको मिलिट्री ग्रेड टेस्टेड सामान हो।
यो चाहिँ के फिङ्गर प्रिन्ट? ओके।
यसको बारेमा म एकछिनमा जानकारी गराउँछु। एकदम बेस्ट ल्यापटप हो, ल्यापटपहरूमा चाहिँ बेस्ट ल्यापटप हो आसुसको भिभो बुक, जेनबुक दुवै सिरिज।
ए ओके।
र यो i5 13 जेनको प्राइस 1334U series processor हो, जसमा चाहिँ यसको प्राइस चाहिँ 80,000मा आउनुभयो, 80,000मा हजुरले पाउनुहुन्छ। र यसैमा एच सिरिज प्रोसेसर एभाइलेबल छ, 14 इन्च 15 इन्च दुइटै साइजमा हजुरले पाउनुहुनेछ। प्राइस चाहिँ 87,500मा, 80,000मा चाहिँ you series processor आउने भयो। अब एच सिरिज प्रोसेसर भइसकेपछि त्यसको पर्फर्मेन्समा पनि धेरै फरक हुन्छ, जसमा चाहिँ अलि हेभी टास्कहरू पनि मजाले गर्न मिल्छ।
ओके।
एच सिरिज प्रोसेसरको प्राइस चाहिँ हजुरलाई 86,500मा पाउनुहुन्छ। साथमा हजुरले ब्याग, माउस, एक्सेसरिजहरू सबै पाउनुहुन्छ। र सँगै हामीसँग अर्को छ भिभो बुकमै i7मा, यो देख्न सक्नुहुन्छ 15.6 इन्च i7को 13620H series processor हो।
ओके।
i7 चाहिँ एच सिरिज प्रोसेसर हो, जसमा 16 GB RAM र 1 TB SSD storage छ। यो 15 इन्च 14 इन्च दुइटैमा एभाइलेबल छ। त्यसमा फिङ्गर प्रिन्ट, ब्याकलिट सबै छ, फुल HD IPS display panel हो। यसको त्यही अर्को एउटा विशेष छ, त्यो चाहिँ म एकछिनमा भन्छु। प्राइसको कुरा गर्दाखेरि अब 15 इन्चको चाहिँ हजुरलाई 1,09,500मा आयो 16 GB 1 TB variant, जसमा हजुरले 16 इन्चमा 16 GB 512 GB भेरिएन्टमा पाउनुहुन्छ। त्यो चाहिँ 1,03,000मा हजुरले i7 Vivo बुकमा पाउनुहुने भयो। र यी सबै एसुसका भिभो बुक सिरिजहरू अहिले नयाँ आएको एसुसको ल्यापटपहरू चाहिँ मिलिट्री ग्रेड टेस्टेड हो।
ओके। यो भनेको चाहिँ के मिलिट्री ग्रेड टेस्टेड भने चाहिँ?
मिलिट्री ग्रेड टेस्ट भनेको चाहिँ नर्मल्ली पानीबाट होइन, पानीमा पनि भिजाएर टेस्ट गरेको हुन्छ, प्लस एकदम घाममा, तातोमा, आगोको साइडमा राखेर चलाउँदाखेरि सब टेस्ट भएको हुन्छ।
ए ओके।
तपाईँले यो एकदम हिटमा चलाउनुहोस्, कुनै इस्यु छैन। एकदम कोल्डमा चलाउनुहोस्, हिमालमा गएर बसेर चलाउनुहोस्, यसमा माथिबाट हिउँ जमोस्, तर समस्या छैन।
ए ओके, त्यही भएर त अनि यो फिजिकल ड्यामेज भयो भने नि एक वर्ष।
र हो अर्को कुरा, यो एसुसको ल्यापटपहरूमा चाहिँ एसुस 1 इयरको लागि एसुसको पर्फेक्ट वारेन्टी पाउनुहुन्छ, जुन चाहिँ हजुरले के हो भन्दा म बुझाइदिन्छु।
ओके।
एक वर्षसम्म फिजिकल ड्यामेज भयो, फुट्यो, डढ्यो, जेसुकै होस्, तपाईँले 80%सम्म कम्पनीबाट क्लेम गर्न पाउनुहुन्छ।
ए फिजिकल ड्यामेज भयो, फुटे, स्क्रिन फुटे, ल्यापटपै फुटे पनि 80%।
फिजिकल ड्यामेज हो 80%, 20% चाहिँ पे गर्नु पर्यो जुन उसको कम्पनीकै टर्म हो, र 80% चाहिँ हजुरलाई कम्पनीको तर्फबाट क्लेम हुन्छ यो फिजिकल ड्यामेजमा पनि।
वा, गजब रहेछ त। ए अँ। आहा, ए गजब रहेछ।
यस्तैमा आसुसको अहिले नयाँ लन्च भएको एउटा मोडल म देखाउँछु। भिभो बुक सेगमेन्ट नै हो तर गेमिङ हो।
ए ओके।
आसुस भिभो बुक V16 भन्ने मोडल हेर्नु त कस्तो प्रिमियम छ, गेमिङ ल्यापटप हो।
गजब छ है।
यो चाहिँ कुन हो? 15 जेनेरेसन हो।
15 जेनेरेसन अघि ए
अहिले 12 13 14 चलिरह होइन, तर 15 जेनेरेसन आइसक्यो।
आइसक्यो। वा।
यसमा चाहिँ आसुसको कोर 7 भनेको i7को 15 जेनेरेसन प्रोसेसर हो, जसमा हजुरले 16 GB RAM र 1 TB हो कि 512 कन्फर्म। ए अन्जन दाई, त्यो 16 1 म यो अब आसुसको अहिले भर्खरै आएको नयाँ लन्च भएको मोडलमा एउटा देखाउँदैछु हजुरको लागि, हेर्न सक्नुहुन्छ एसुसको भिभो बुक V16, जसमा चाहिँ i7 core 7को 14 होइन 14 होइन, के हो त 15 जेनेरेसन, अहिले 2025मा भर्खरै लन्च भएको मोडल हो यो चाहिँ।
okay. 15 जेनेरेसन। ओहो, लेटेस्ट। अहिले 12, 13, 14 मात्र चलिरहेको छ, यो 15।
हो यो चाहिँ 15, जसमा हजुरले Intel Core 7 15 gen processor पाउनुहुन्छ, 16 GB RAM र 1 TB SSD स्टोरेजमा।
ओहो,
सँगसँगै यसमा Nvidia GeForce RTX 3050 6 GB dedicated graphic पनि छ।
ओके, गेमिङ ल्यापटप,
ब्याकलाइट किबोर्ड छ। हेर्नु त यसको ट्र्याक प्याड कति ठुलो छ, कति स्मुथ हुन्छ यसको काम गर्नलाई चाहिँ। ट्र्याक प्याडको साइज हेर्नु कति एकदम स्मुथ हो हजुर, एकदम स्मुथ छ।
गेमिङ है यो। आहा, कस्तो छ।
अब डिस्प्ले क्वालिटी पनि एकदम बेस्ट छ, हजुरले हेर्न सक्नुहुन्छ। लुक्स वाइज स्लिममा गेमिङ ल्यापटप प्लस सबभन्दा लेटेस्ट, प्राइस पनि बब्बाल अफर प्राइसमा छ। नर्मल्ली बजारमा चाहिँ 1,90,000 पर्ने यो ल्यापटप ओनिन इन्फोसिसले अहिले अफर प्राइसमा 1,70,000मा यहाँहरूको लागि लिएर आएको छ, जसमा हजुरले गेमिङ माउस, गेमिङ ब्याग पाउनुहुन्छ र authorize 2 years international warranty, 1 year perfect warranty पाउनुहुन्छ।
ओके, गुड।
मिलिट्री ग्रेड टेस्टेड सामान हो, कुनै पनि घाम पानी हिमाल पहाड जहाँसुकै चलाउनुहोस् यसमा चाहिँ केही समस्या हुँदैन। समस्या भयो भने इन्सुरेन्स छ, 80% कम्पनीले क्लेम गर्छ, सो त्यही रेटमा।
ओके, त्यही रेटमा। ओके।
र आजको समयमा कुनै पनि कामहरूको लागि गेमिङ डिभाइस अत्याधिक आवश्यक छ। हाई ग्राफिक र हाई क्यापासिटीको प्रोसेसर भएको ल्यापटपहरू चाहिँ जुनसुकै टास्कहरूको लागि अत्यावश्यक छ। यदि तपाईँ IT पढ्दै हुनुहुन्छ, भिडियो एडिटिङ गर्नुहुन्छ, कन्टेन्ट क्रिएटरको काम गर्नुहुन्छ, मल्टिटास्किङहरू कुनै पनि गर्नुहुन्छ भने चाहिँ हजुरलाई गेमिङ ल्यापटप एकदम इमर्जेन्सी छ, चाहिएकै गेमिङ ल्यापटप हो। अब गेमिङ ल्यापटप कस्तो रेन्जबाट स्टार्ट हुन्छ त भन्ने कुरा चाहिँ म हजुरलाई ल्यापटप देखाउँदै कुरा गर्दै गर्नेछु। फर्स्टमा हामीसँग छ एकदम मार्केटमा बवाल चलेको है, यो चाहिँ एसर नाइट्रो V15, एसरको नाइट्रो V15, जसमा चाहिँ हजुरले धेरै प्रोसेसर क्षमतामा पाउनुहुन्छ। जस्तो i5मा भयो, राइजन 5मा भयो, i7, i9, Ryzen 7, Ryzen 9हरू सबै स्पेकमा चाहिँ यो नाइट्रो V15 पाउनुहुन्छ। अहिले एभाइलेबल भएको चाहिँ i5 13 जेनेरेसनमा 16 GB RAM, 512 SSD र RTX 4050 graphic card, जसको चाहिँ अहिले बजार प्राइस 1,06,000 रहेको छ i5 13 जेनमा 4050। यदि राइजन 5मा 1 लाखभन्दा कम बजेटमा लिनुहुन्छ भने नाइट्रो V15 Ryzen 5को 7000 सिरिजमा आउँछ, 3050 6 GB graphic card भएको, जसको प्राइस चाहिँ 98,500 छ, 165 हर्ज डिस्प्ले रेजोल्युसनमा है। यो सामान चाहिँ 165 हर्ज डिस्प्ले भएको मोडल, यसमा 144 हर्ज डिस्प्ले पनि आउँछ, तर हजुरले ओनिन इन्फोसिसबाट जुन ल्यापटप लिनुहुन्छ त्यसमा चाहिँ 165 हर्ज डिस्प्ले भएको ल्यापटप पाउनुहुनेछ नाइट्रो V15मा। यदि i7, यदि यसैमा हजुरले i7 लिन चाहनुहुन्छ र i7मा 4050 ग्राफिक कार्ड, 16 GB RAM, 512 GB SSD र 4050 ग्राफिक कार्ड भएको अथोराइज ल्यापटप है, नन अथोराइजको कुरा होइन, अथोराइज ल्यापटप हजुरले मात्र 1,35,000मा पाउनुभयो। ल 1,35,000मा i7मा पाउनुभयो 4050 6 GB dedicated graphic कार्डमा i7मा है। यो चाहिँ नाइट्रोमा V16 है, राइजन सेगमेन्टमा राइजन 7को 8000 सिरिज देख्न सक्नुहुन्छ। Ryzen 7 8845HS series processor, जसमा हजुरले 16 इन्चको 165 हर्ज डिस्प्ले पाउनुहुन्छ, RTX 4060 graphic कार्डमा हो, 16 GB RAM 1 TB SSDमा। अब यसमा हजुरले 3050 6 GB graphic card पनि पाउनुहुन्छ, 4050 6 GB graphic card पनि पाउनुहुन्छ र 4060 8 GB graphic card पनि पाउनुहुन्छ। 3050 6 GBमा चाहिँ 16 512 GBको प्राइस 1,26,000, 4050मा 16 512को प्राइस 1 लाख हजुरले मात्र पाउनुभयो एकदम अफर प्राइसमा। 4050मा चाहिँ 16 GB 512 GBको प्राइस हजुरलाई 1,36,000 र यदि यो 4060 लिन चाहनुहुन्छ भने चाहिँ 1,58,500मा हजुरले नाइट्रो V16 पाउनुहुन्छ राइजन 7को 8000 सिरिजमा। यदि हजुरलाई यसमा जुनसुकै सिरिज चाहिन्छ हामीसँग डाइरेक्ट कन्ट्याक्ट गरेर लिन सक्नुहुन्छ, बेस्ट प्राइसमा पाउनुहुनेछ। यो चाहिँ गेमिङ ल्यापटपमा भयो नाइट्रो V16। अब एसरमै यदि हजुरले हेर्न सक्नुहुन्छ एसरको नाइट्रो 16, जसमा चाहिँ हजुरले दुईवटा स्पेक पाउनुहुन्छ। एउटा चाहिँ छ यो i7को 13620H series प्रोसेसरमा, जसमा हजुरले 16 GB RAM र 512 GB SSD storage, साथै RTXको 4050 6 GB graphic card पाउनुहुन्छ। यसमा चाहिँ यो अथोराइज्ड हो, 2 years international warranty, 165 hertz display, एकदम पावर प्याक ल्यापटप एसरको नाइट्रो 16 V16 होइन है, नाइट्रो 16 मात्रै। यसको मूल्य चाहिँ हजुरलाई 1,46,000 छ अथोराइज सामान है। यो चाहिँ अथोराइज, बजारमा 1,40,000 1,35,000मा पनि बेच्छन्, त्यो चाहिँ जेन्युन नहुन सक्छ, हजुरले ख्याल गर्नुहोला। यदि जेन्युन अथोराइज 2 इयर्स इन्टरनेसनल वारेन्टीवाला लिन चाहनुहुन्छ भने यो हजुरलाई 1,46,000मा ओनिन इन्फोसिसबाट एभाइलेबल हुनसक्छ। र नाइट्रो V16, nitro 16मै हजुरले यदि राइजन 7को 7000 सिरिज 16 GB RAM 512 GB SSD र RTX 4070 graphic कार्डमा योभन्दा अझै एकदम पावरफुल चाहियो भन्नुहुन्छ भने 4070 ग्राफिक कार्डमा राइजन 7 हामीसँग एभाइलेबल छ, जसको प्राइस चाहिँ हजुरले 1,77,000, 1,77,000मा पाउनुहुनेछ। अझै डिस्काउन्ट गरिदिएँ ल, यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने 1,74,000 ल, 1,74,000मा राइजन 7 16 GB RAM 512 SSD र RTX 4070 8 GB graphic कार्डमा नाइट्रो 16 पाउनुहुनेछ। यो चाहिँ एसर प्रिडेटर हेलियस नियो 16 जुन i9 14 generation 14900 HX series प्रोसेसरमा हजुरले जसमा 32 GB RAM र 1 TB SSD storage पाउनुहुनेछ। RTX यसमा चाहिँ एनभिडिया जिफोर्स RTX 4060 8 GB dedicated graphic र 240 हर्ज डिस्प्लेमा यो ल्यापटप एकदम पावर प्याक गेमिङ ल्यापटप ओनिन इन्फोसिसबाट मात्र 1,96,000मा पाउनुहुन्छ। यदि यसमा 16 GB variant 165 हर्जवाला लिनुहुन्छ भने चाहिँ हजुरलाई 1,85,000 पर्छ। 165 हर्जमा हजुरले 32 GB ऱ्याममा लिनुहुन्छ भने 1,88,000। यो चाहिँ 240 हर्ज डिस्प्ले हो, एकदम पावर प्याक गेमिङ ल्यापटप हो, जुन चाहिँ हजुरले 1,96,000मा पाउनुहुनेछ। यो चाहिँ एसर प्रिडेटर हेलियस नियो 16। यसैमा यदि हजुरले i9 14 generation जुन 4070 ग्राफिक कार्डमा लिनुहुन्छ भने चाहिँ 4070 ग्राफिक कार्डमा 3 इयर्स इन्टरनेसनल वारेन्टीवाला जुन प्रिडेटर छ हजुरले 1,42,000मा पाउनुहुनेछ। अन्य प्रिडेटरका सब सेगमेन्ट हामीसँग 4080 4090 ग्राफिक कार्डमा पनि एभाइलेबल छ 18 इन्चमा, जुन हजुरलाई त्यो हाई स्पेक चाहिन्छ भने चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, हामी त्यो पनि एभाइलेबल गराउन सक्छौँ। अहिलेसम्म हामीले एसरका गेमिङ ल्यापटपहरू हेऱ्यौँ। यदि हजुरलाई एसर होइन लेनोभोमा हेर्न चाहनुहुन्छ भने चाहिँ हामी स्टार्टिङ रेन्ज, गेमिङको स्टार्टिङ रेन्जबाट जाँदैछौँ LOQ segment, जुन LOQमा चाहिँ हजुरले i5 12 जेन 13 जेन र 14 जेनमा पाउनुहुनेछ, i7 14 जेनमा पाउनुहुनेछ र यसमा योभन्दा माथि अझै चाहिँ लिजियनहरू पाउनुहुनेछ, जसमा म यसको स्टार्टिङ प्राइसहरू जानकारी गराउँछु। i5 13 जेनेरेसनमा यो चाहिँ 24 GB RAM र 512 GB SSD 13650 HX processor हो है। नर्मल्ली एसरहरूको नर्मल बेसिक गेमिङहरूमा चाहिँ H series मात्रै पाउनुहुन्छ भने यो LOQमा चाहिँ HX series processor पाउनुहुनेछ, जसमा एउटा चाहिँ 16 GB RAM variant पाइन्छ र अर्को चाहिँ 24 GB RAM, 24 GB RAM 512 SSD र RTX 3050 6 GB graphic कार्डमा हजुरले ओनिन इन्फोसिसमा यो पाउनुहुनेछ मात्र 1,16,000मा। र यदि अलिक कम बजेटमा i5 12 जेनेरेसनमा 16 GB RAM 512 GB SSD होइन, अलिक कम बजेटमा i5 12 जेन 12450 HX प्रोसेसरमा, जसमा हजुरले 12 GB RAM र 512 GB SSD र 2050 ग्राफिक कार्डमा लिनुहुन्छ भने 94,000, 3050 ग्राफिक कार्डमा लिनुहुन्छ भने चाहिँ 1,04,500मा पाउनुहुनेछ LOQ, लेनोभोको LOQ। साथै यसमा हजुरले i7 14 generation 4060 पनि पाउनुहुन्छ, जसको मूल्य चाहिँ हामीलाई म्यासेज गर्नुहोला, एकदम स्पेसल प्राइसमा एभाइलेबल छ। र i7को 13 जेनेरेसन 4050 6 GB graphic कार्डमा पनि एभाइलेबल छ, जसको लागि हामीलाई डाइरेक्ट म्यासेज गर्न सक्नुहुन्छ। अब छ हामीसँग एसुस टफमा, यसमा मैले हजुरलाई एकचोटि सामान पनि देखाउँछु अनि यसको स्पेसिफिकेसन र प्राइसिङको कुरा गर्छु। टफमा हामीसँग धेरै भेरिएन्टहरू एभाइलेबल छ, जसमध्ये म फर्स्ट देखाउँदैछु यो A15 हो, राइजन 7मा 7000 सिरिज, जसमा हजुरले 16 GB RAM र 512 GB SSD storage पाउनुहुन्छ। एकदम power pack gaming laptop, RTX 4050 6 GB dedicated graphic card भएको यो ल्यापटप। यसको टिडिपीहरू पनि एकदम हाई हुन्छ। टफको बारेमा हजुरले यदि साइटहरूमा पनि इन्क्वायरी गर्नुभयो भने एसुस टफ चाहिँ एकदम बेस्ट गेमिङ ल्यापटप हो। अब यसमा म सेगमेन्ट वाइज हजुरलाई प्राइस भन्दैछु। राइजन 7को 7000 सिरिजमा RTX 2050 graphic कार्डबाट स्टार्ट हुन्छ, 2050, 3050, 4050 र 4060सम्म चाहिँ छ हामीसँग एभाइलेबल। जस्तो राइजन 7मा 2050 ग्राफिक कार्डमा लिनुहुन्छ भने 2 इयर्स इन्टरनेसनल वारेन्टी र 1 इयर्स पर्फेक्ट वारेन्टी सहित हजुरलाई अथोराइज जेन्युन सामान मात्र 1,12,000मा पाउनुहुनेछ ओनिन इन्फोसिसमा। र यदि यही हजुरले 4050 ग्राफिक कार्डमा यो Asus TUF A15 Ryzen 7 7000 series, 16 GB RAM, 512 GB SSD, 144 hertz, full HD IPS display। यदि यो ल्यापटप 4050मा लिन चाहनुहुन्छ भने अथोराइज 2 इयर्स वारेन्टीसहित 1,52,000 पर्न जान्छ। हजुरले हेर्न सक्नुहुन्छ, नन अथोराइजहरूमा चाहिँ हजुरले 2 इयर्स वारेन्टी पनि पाउनुहुन्न, 1 इयर वारेन्टी हुन्छ, पर्फेक्ट वारेन्टी पनि हुन्न। यसमा पर्फेक्ट वारेन्टी इन्सुरेन्स जस्तै है 80%सम्म क्लेम हुन्छ, मिलिट्री ग्रेड टेस्टेड सामान हुन्छ। यो चाहिँ हजुरले 1,52,000मा पाउनुहुन्छ 4050 ग्राफिक कार्डमा। यदि हजुरले इन्टेलमा लिन चाहनुहुन्छ भने i7को 13 जेनेरेसनमा 16 GB RAM र 512 GB SSD storage, RTX 4050 6 GB graphic card, जुन चाहिँ 2 इयर्स इन्टरनेसनल वारेन्टी र 1 इयर पर्फेक्ट वारेन्टी दुवै भएको हामीसँग एकदम अफरमा छ 1,65,000मा। त्यसको प्राइस चाहिँ हजुरले हेर्नु होला 190 185को रेन्जमा छ। कम्पनीको प्राइस पनि 180 85 छ, जुन हजुरले ओनिन इन्फोसिसबाट 1,65,000मा पाउनुहुनेछ टफको F15 i7मा। र F16 i7 लिन चाहनुहुन्छ, जुन चाहिँ 16 GB RAM र 1 TB SSD, RTX 4060 8 GB graphic कार्डमा 1,95,000, एकदम धमाकेदार अफर प्राइस। सँगै हामीसँग एसुसमा चाहिँ टफ मात्रै नभएर आरओजी सिरिजहरू पनि पाउन सक्नुहुन्छ। रगमा चाहिँ G14, G16 चाहिँ जाइफ्रसमा र रग स्टिक्स स्कार 15हरू 18सम्म चाहिँ हजुरले आफ्नो स्पेक अनुसार यदि हजुरलाई कुनै स्पेक चाहिन्छ भने हामीलाई म्यासेज गर्नु। मार्केटकै बेस्ट प्राइसमा चाहिँ आरओजी र टफ गेमिङ ल्यापटप हामी हजुरलाई एभाइलेबल गराउनेछौँ। र कुनै पनि ल्यापटप किन्नुहोस् र अर्को हाम्रो अफर म्याकबुक जित्न सक्नुहुन्छ। जेठ महिनाभरि हजुरले जुनसुकै ल्यापटप किन्दाखेरि पनि म्याकबुक जित्न सक्ने सम्भावना छ है। त्यही भएर एकदम ओनिन इन्फोसिसमा ल्यापटप किन्न आउनु होला। सँगसँगै अब ओनिन इन्फोसिसले ल्यापटप मात्र नभएर सम्पूर्ण गेमिङ पिसी र ल्यापटप कम्प्युटरसँग रिलेटेड जुनसुकै एक्सेसरिजहरू पनि विशेष अफर प्राइसमा दिने गरेको छ। जसमध्ये अहिले आइफोन युजरहरू धेरै हुनुहुन्छ, एन्ड्रोइडको पनि अलि हाई सेगमेन्टको मोबाइलहरू युज गर्नुहुन्छ तर स्टोरेज कम भएको लिनुहुन्छ भने र यहाँहरूलाई मोबाइलहरूमा, म्याकबुकहरूमा, कम्प्युटरमा कुनै पनि एक्सटर्नल डिभाइसहरूमध्ये त्यो पनि एसएसडी एकदम पावरफुल एसएसडीहरू चाहिन्छ भने हामीसँग 1 TB 2 TBमा एभाइलेबल छ। जुन एसएसडी स्टोरेज डिभाइसहरू देख्न सक्नुहुन्छ। यो चाहिँ भयो किङस्टन, यो चाहिँ सिलिकन पावर, यो लेक्सर, यो पनि लेक्सरको SL500 model र हामीसँग स्यान्डिस्कको जुनसुकै भेरिएन्ट पनि स्यान्डिस्कको एक्सट्रिमहरू पनि एभाइलेबल छ। यदि हजुरलाई कुनै पनि यस्तो खालको एक्सटर्नल स्टोरेजहरू पनि चाहिन्छ भने ओनिन इन्फोसिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसमा पनि धाँसु अफर पाउनुहुनेछ, एकदम बेस्ट प्राइस पाउनुहुनेछ, जेन्युन सामान इन्क्लुडिङ भ्याट सब कुरा जेन्युन पाउनुहुनेछ है। मौका नछुटाउनु होला।